धेरै गाईगोठालाहरू। धेरै पहिलेको कुरा हो, एक सुन्दर तर सानो गाउँमा किसानहरूको एउटा समुदाय बस्दथ्यो। गाउँको छेउमै हरियाली घाँसे मैदान थियो, जहाँ गाउँका गाईहरू चराउन लैजाने चलन थियो। गाईहरू गाउँको धन थिए। उनीहरूले दुध दिन्थे, मल बनाउँथे अनि खेतीपातीमा मद्दत गर्थे। एक दिन गाउँका सबै किसानहरूले बसेर एउटा निर्णय गरे, हामीले पाल्तु गाईहरू चराउने व्यवस्था गर्नुपर्छ। एउटाले मात्र हेरचाह गर्दा थाक्छ, त्यसैले पालैपालो प्रत्येक किसानले गाई चराउने जिम्मा लियौँ। सबैजनाले टाउको हल्ल्याए र यस्तो पालो प्रणाली सुरु भयो। पहिलो दिन रामु गोठालो बने। उसले गाईहरूलाई मैदानमा लग्यो, राम्रोसँग चरायो, पानी खुवायो अनि बेलुकी सबै गाई कुशल फर्कायो। दोस्रो दिन श्यामु गयो, उसले पनि राम्रो गर्यो। यसैगरी दिन बित्दै गयो, तर केही हप्तापछि समस्या सुरु भयो। जुन दिन गाई चराउने पालो हुन्थ्यो, त्यस दिनको गोठालोले सोचे, गाई त अरूले हेर्छन् नि, म एक दिन नहेरे पनि के फरक पर्ला र? त्यसैले गाईहरूलाई ध्यान दिएन। भोलिपल्ट अर्को गोठालोले पनि त्यही सोच्यो, गाई त ठिक छन् होला, अस्ति हिजो गएका गोठालोले केही त गरेकै होलान्। यसरी क्रमशः सबैले जिम्मेवारीबाट हात झिक्न थाले। कोही गोठालो आउँथे तर गाईहरूलाई खुल्ला मैदानमा छोडिदिन्थे र रमाइलो गर्न हिँड्थे। कोही त आइ नै रहेनन्। गाईहरू भोकै, तिर्खै र जंगलमा अल्मलिन थाले। केही हराए, केही बाघको शिकार भए र केही घाइते भए। गाईहरू गाउँ फर्किन छाडे। एक दिन गाउँका सबै किसानहरू भेला भए। हाम्रो गाई हराउँदैछन्, आखिर कसले दोष लिने? तर कसैले पनि आफ्नो दोष स्वीकार गरेनन्। सबैले अर्काको नाम दिँदै दोष थापेर त्यही बेला गाउँको ज्येष्ठ बुढा ठुला बाको मुखबाट शब्द निस्क्यो, यो त धेरै गोठालोको दोष हो। धेरैले जिम्मा लिँदा कोही पनि जिम्मेवार हुँदैन। जुन काम सबैको हो त्यो कसैको होइन। एकैजनाले स्पष्ट रूपमा काम हेर्ने हो भने मात्र जिम्मेवारी पालना हुन्छ। सबै किसानले टाउको हल्लाए अनि सिके, काम धेरैजनाले बाँड्दा होइन, जिम्मेवारले राम्रोसँग गरिराख्नु पर्छ। त्यसपछि गाउँमा नयाँ नियम बन्यो, एउटै गोठालो राख्ने तर उसलाई उचित पारिश्रमिक दिने र उसलाई सबैले साथ दिने। गाईहरू फेरि सुरक्षित भए। गाउँको जीवन शान्त भयो। जब धेरैजनालाई एउटै जिम्मेवारी दिइन्छ र कसैलाई स्पष्ट जिम्मेवार बनाइँदैन, त्यहाँ अव्यवस्था हुन्छ। जिम्मेवारी सँगै जवाबदेही पनि हुनुपर्छ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला र साथै च्यानललाई सब्सक्राइब गरी शुभ यात्रा राख्नुहोस्। यस्तै रोचक कथाहरू तपाईहरूको माझमा हामी फेरि ल्याउनेछौँ। भेटौँला अर्को भिडियोमा। धन्यवाद।